यो भिडियो स्पेसली सिक्किमको तमाम एजुकेटेड, सोसाइटी सेन्ट्रिक, हैन, जसलाई चाहिँ सिक्किमप्रतिको माया छ र हामी इन्डियन हुनुमा गर्व गर्छ र हरेक इन्डियन्सहरू बनिनुपर्छ भन्ने तमाम सोच बोकेका तमाम युवा पिँढीको लागि हो, जसले साँच्चीकै आफ्नो देशप्रतिको माया मनमा हुन्छ नि, एकदमै दह्रोसँग छ, उहाँहरू तमामलाई यो भिडियो हो। हाम्रो सिक्किमको राजनीति स्तर छ एकदमै कमजोर भएर गएको छ, एकदमै घटेर गएको छ है। राजनीतिक स्तरमा त्यही हो, यहाँनिर कुनै पनि एउटा राजनीति गर्ने पर्सनालिटीहरूको बदनाम गरेर राजनीति गरिने एउटा चलन जुन चाहिँ सिक्किममा चलिआएको छ, यो एकदमै घातक छ सोसाइटीको लागि। यसले समाज बनिँदैन, यसले समाज बिग्रिन्छ। र हामी पोलिटिसियन्सहरूको मेन मकसदै हुनुपर्छ कि कसरी चाहिँ यो समाजलाई रेस्क्यु गर्न सकिन्छ, हैन? कुन चाहिँ कुन चाहिँ कुराहरू गर्दाखेरि चाहिँ यो समाजले न्याय पाउँछ, यहाँको मान्छेहरूले, तमाम मान्छेहरूले न्याय पाउँछ, त्यसको उपायहरू खोज्नु चाहिँ हरेक राजनीतिज्ञहरूको फर्ज हो, हरेक सिटिजनहरूको कर्तव्य हो। तर यहाँनिर चाहिँ खालि यो बदनाम गर्ने पोलिटिक्स हो, चाहे हामी अपोजिसनमा बसेर पोजिसनको लागि होस् या पोजिसनकोहरू अपोजिसनको लागि होस्, यो स्तर जहिलेसम्म, यो कुरा जहिलेसम्म सुध्रिँदैन, तबसम्म यो समाज बनिन्छ भन्ने पटक्कै नै हुँदैन। खालि हामी मेटलिस्टिक चिज स्ट्रङ बनाएर मात्रै समाजले चाहिँ शान्ति उपभोग गर्छ भनेर जो जसले पनि कल्पना गर्छ, हामी पक्का पनि नराम्रोसँगले फँसिएको मान्छेहरू, हामी गलत छौँ। हामी मेन्टल स्टेटस, मेन्टल्ली पहिला हामीहरू सभ्य हुनुपर्छ हो। खालि घर, गाडी, तमाम सामानहरू, चिजहरू, थोकहरू मात्रै हामीले ब्रान्डेड अनि लग्जरियस थुपारेर कोही पनि मान्छेले सुख शान्ति उपभोग गर्छ भनेर विश्वास गर्नु भनेको यो मूर्खता हो, हैन? आज युएसले कति धेरै तरक्की गरेको छ, हैन? टेक्नोलोजीमा होस्, चाहे इन्फ्रास्ट्रक्चरमा होस्, हरेक कुरा। तपाईँ हामीले युएस जतिको तरक्की गर्नु कति सदी लाग्छ होला, कल्पना गरौँ। फेरि पनि युएसमा मान्छेहरू फ्रस्ट्रेटेड छ, हो। त्यसले गर्दाखेरि हामीलाई मानसिक रूपमा हामीहरू सभ्य र अब्बल हुनु अति नै आवश्यक छ। अनि यो पोलिटिकल स्तर चाहिँ कसरी सुधार्न सकिन्छ भन्दा तमाम पोलिटिक्समा आएको तमाम मान्छेहरू डिस्कस अबाउट सल्युसन, आइडियाज, के गर्दाखेरि चाहिँ एडुकेसन सिस्टम राम्रो हुन्छ, कसो गर्दाखेरि चाहिँ यहाँनिर अनइम्प्लोइमेन्टको हामीले सल्युसन दिनु सकिन्छ, कसो गरेर चाहिँ साँच्चीकै रूपमा रेभेन्यूहरू जेनेरेट गर्न सकिन्छ, कसो गर्दाखेरि चाहिँ, हैन, फ्रस्ट्रेटेड तमाम सिक्किमेहरू जतिको पनि, हैन, आज मन निराश भइरहेको छ, दसैँ आउँदैछ, मान्छेकोमा पैसा छैन, यो छैन, त्यो छैन भनेर एकदमै नै चिन्तित छ सोसाइटी। त्यो समाजलाई कसरी रेस्क्यु गर्नुपर्ने हो, समाजमा पैसा कसरी, पैसाको फ्लो बढाउनु पर्ने हो, यो विषयमा चर्चा गर्नु चाहिँ पोलिटिसियनहरूको पहिलो धर्म हो। तर पोलिटिसियनको धर्म चाहिँ अपोजिसनलाई ठिक पार्नु हो, पोजिसनकोमा भएकोले चाहिँ एकदम अपोजिसनको कहाँ कहाँ छ खेदो गर्नु हो। त्यसमा तपाईँहरू उल्झ्यो भने तपाईँहरूको पनि दिन दामी आउँछ, नराम्रो हुन्छै हुन्छ। किनभने whatever you do, it comes back to you भन्छ नि, इन अनएक्सपेक्टेड वे एउटा। अनि हामी अपोजिसनमा जतिजना पनि छौँ है, हामीले पनि सही अनुसारले सरकारले गर्दै गरेको कार्यक्रम छ, त्यो अनुसारमा त्यहाँ हामीले अब्जर्भ गरेर सही ठाउँमा हामीले स्ट्राइक गर्नुपर्छ। जहाँ चाहिँ डेभलपमेन्ट सही रूपमा हुँदैछ, त्यहाँनिर विघ्न बाधाहरू पुर्याउनु हुँदैन। अब चाहिँ सभ्य सिक्किमेहरूको खाँचो छ, यहाँ पोलिटिसियनको खाँचो होइन, सभ्य सिक्किमेको खाँचो छ, जसले चाहिँ यहाँ बनिने चाहे सानो त्यो फुटपाथ होस्, सानो त्यो झोडा होस्, सानो लगाइने वालहरू होस्, त्यो चाहिँ यो समाजको हो, यो राज्यको हो, यो देशको हो, मेरो देशको हो भन्ने भावना प्रत्यक्ष रूपमा जबसम्म हामी तपाईँमा आउँदैन, तबसम्म यहाँ केही हुँदैन। हाम्रो यहीँ तपाईँ हिँड्ने रोड्स पाकिस्तानको मान्छेले कदाचित बिगारेको होइन, चाइनाको मान्छेले पनि बिगारेको होइन, ब्रिटिसर्सले पनि बिगारेको होइन। यो बिगार्ने तपाईँ हामी नै हो। हो, र म चाहिँ त्यही भन्छु, यो देशभित्र बसेर करप्सन गर्नु हो, यो देशभित्र बसेर यहीँ बनिने पूर्वाधारहरू जे पनि बनिन्छ, चाहे त्यो वाल होस्, चाहे डिस्पेन्सरीको काम होस्, चाहे त्यो हस्पिटलको काम होस्, चाहे स्कुलको काम होस्, त्यसमा चोरी गर्नु चाहिँ ठुलोभन्दा ठुलो अपराधको रूपमा हामीहरू मान्छौँ। र मैले पनि मेरो गाउँ वरिपरि यस्तो चिजहरू सुनेर दुई चारवटा आरटिआईहरू गरेको छु र त्यसको जस्तो रिपोर्ट आउँछ, आरटिआई रिपोर्ट आउँछ, म जसले पनि भ्रष्टाचार गरेको छ पार्टीको नाममा हो, सरकारको नाममा, हामी पोजिसनको हो भनेर जसले पनि लुट मचाएको छ, पक्का पनि छोड्दिनँ। म एउटा इमान्दार सिटिजन अफ the country, इमान्दार एउटा इन्डियन भएको हैसियतले गर्दाखेरि है, मलाई जसरी भए पनि मेरो गाउँलेलाई हो, मेरो तमाम राज्यवासीलाई राम्रो इन्फ्रास्ट्रक्चर चाहिएको छ, चाहे त्यो स्कुल होस्, चाहे हस्पिटल होस्, चाहे त्यो रोड्स होस्, चाहे त्यो गाउँमा हिँड्ने सानो सिसी फुटपाथ होस्, चाहे पानीको काम होस्, चाहे बिजुलीको काम होस्, केहीमा पनि कसैले पनि भ्रष्टाचार गरेको थाहा पाएमा हाम्रो युथ कदापि पनि त्यसलाई छोड्ने छैन। र अब चाहिँ म चाहिँ स्पेसली त्यो तमाम पार्टीको नाममा, सरकारको नाममा दलाली गर्दै हो, जसले पनि यो समाजलाई, यो राज्यलाई, यो राष्ट्रलाई बिगार्न खोज्दैछ, म उहाँहरूको अगेन्स्टमा सरेआम निस्केको छु। र जतिजना पनि एसकेएम सरकारको नाममा है तल बसेर दलाल गर्नुहुँदैछ, तपाईँहरू सुध्रिने एउटा राम्रो अवसर छ, मौका छ, तपाईँहरू सुध्रिनुपर्छ है। सरकार भनेको कसैलाई तकलिफ दिनु है, कसैलाई अन्याय हुनुको लागि होइन, सरकार भनेको न्याय दिनुको लागि हुन्छ। यो कुरा कुनै पनि सिटिजनले, कुनै पनि मान्छेले बिर्सिनु हुँदैन। आज जसले पनि सरकारसँग छैन, सरकारको केही कामहरूमा विरोध गर्दैछ हो भने ऊ चाहिँ इन्डियन होइन, ऊ चाहिँ यो देशको नागरिक होइन जस्तो गर्नु चाहिँ सबैभन्दा ठुलो ठुलो अपराध हो। त्यसले गर्दाखेरि जो जति पनि पावरमा हुनुहुन्छ, तपाईँहरू सुध्रिनु पर्यो। र लाइट माइन्डेडहरू जो पनि एसकेएम पार्टीभित्र छ, तपाईँहरूले तपाईँहरूको कार्यकर्ता हुन्छ कि एमएलए मन्त्री हुन्छ कि जसलाई पनि सुधार्नुपर्छ, तपाईँहरू सुधार्नुहोस्। यो बिग्रेको सोसाइटी तब मात्र बनिन्छ, नत्र भने तपाईँहरूले सरकारको नाममा, आफ्नो पार्टीको नाममा, एसकेएम पार्टीको भरमा, एसकेएम पार्टीको झन्डाको भरमा तपाईँहरूलाई कुनै पनि अधिकार दिइँदैन कि यो राज्य, यो राष्ट्र र यो समाज बिगार्ने लाइसेन्स कसैले पनि पाएको होइन। यो कुरा तपाईँले यहाँ राख्नुहोस्। र म पनि अब फेटाइ बाँधेर निस्केको। Thank you.